स्वागत छ तपाईहरूलाई अलौकिक घटनाको यो संसारमा। यदि हजुरहरूसँग पनि यस्तो कुनै घटनाहरू छन् भने हामीलाई स्क्रिनमा रहेको आइडीमा पठाउन सक्नुहुन्छ। आइडीको डिटेल हामीले तल डिस्क्रिप्सनमा पनि राखिदिएका छौँ। एउटा गाउँमा जितबहादुर र उसको परिवार बस्दथ्यो। ऊ भेडा बाख्रा चराएर आफ्नो र परिवारको गुजारा गर्दथ्यो, तर उसको मुख्य पेसा भने खेती थियो। यसका लागि समयमै बिउ रोप्न र मलजल हाल्न जरुरी थियो र यसभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको पर्याप्त मात्रामा वर्षा हुनुपर्ने थियो। थोरै वा धेरै वर्षाले सबै रोपाइँ नष्ट हुन सक्थ्यो। 2-3 वर्षसम्म उसले निकै थोरै आम्दानी गर्यो, जसको कारण उसले समयमा बिउ रोप्न सकेन। उसको भाग्यले उसलाई धोका दियो। जब उसले बिउ रोप्यो त्यस वर्ष अत्याधिक मात्रामा वर्षा भयो। उसले आफ्नो दैनिकी गुजारा गर्नको लागि गाउँको जमिनदारबाट ऋण लिनु पर्यो, तर त्यसलाई तिर्नको लागि कामको खोजीमा बाहिर जानु पर्यो। गाउँमा भने जमिनदारले उसको श्रीमती र छोरीलाई पैसाको लागि दुःख दिन थालिसकेको थियो। हद त तब भयो जब पैसाको लागि जमिनदारले उसको झोपडीमा आगो लगाइदियो। यही बीचमा जितबहादुरको छोरीले जमिनदार र उसको छोरालाई त्यहाँबाट भागिरहेको देखे। दुर्भाग्यवश जितबहादुरको श्रीमती र छोरी दुवै आगोबाट बच्न भने सकेन। घटनाको खबर गाउँलेहरूले सुनाएपछि जितबहादुर गाउँ आइपुग्यो, तर अब उसको लागि त्यस गाउँमा केही बाँकी थिएन। उसले दुर्घटनाको कारण बुझ्न कोसिस पनि गर्यो, तर उसले केही पनि पत्ता लगाउनै सकेन। जितबहादुरको अवस्था भने अब पागल जस्तै भइसकेको थियो र ऊ जङ्गल जङ्गल भौतारिँदै बस्न थाल्यो। एक दिन थकित भएर उसले आत्मदाह गर्ने सोच बनायो र नदीको किनारामा गयो। उसले अन्तिम पटक भगवानको ध्यान गर्ने सोच बनायो र ध्यान गर्नमा जुट्यो। ध्यान गर्दै गर्दा एक अघोरी बाबा महादेवको जाप गर्दै त्यस ठाउँबाट हिँडिरहेका थिए। तिनी बाबाले जितबहादुरको नजिक आएर भने, बालक, म जान्दछु तिमीलाई भाग्यले कस्तो कठोर मजाक गर्यो, तर बालक, प्रकृतिको अगाडि कसैको केही चल्दैन। तिमी जे गर्न गइरहेको छौ त्यो भगवानको नजरमा पाप हो। जितबहादुरले भने, बाबा, म बाँचेर पनि के गरौँ, मेरो जीवनमा अब केही बाँकी रहेन। त्यसपछि बाबाले भने, जे भयो त्यसलाई परिवर्तन गर्न सम्भव छैन, तर म तिमीलाई एउटा कुरा बताउन चाहन्छु। भगवानको कृपाले तिम्रो छोरीको पुनर्जन्म भएको छ, तर उसको आत्माले अझै शान्ति पाएको छैन। ऊ पीडामा छ। तिमीले उसलाई खोज्नुपर्छ, किनभने जबसम्म तिमीले उसलाई भेट्दैनौ उसको आत्माले शान्ति पाउने छैन। उसको आत्मा तडपी नै रहनेछ। उसको मनमा केही रहस्यहरू छन् जुन ऊ तिमीलाई बताउन चाहन्छन्। यो सुनेर जितबहादुरले भने, बाबा, यत्रो ठुलो संसारमा म उसलाई कहाँ खोजौँ? तपाईँले नै मलाई मार्गनिर्देशन दिनु न। बाबाले भने, बालक, धेरै त म बताउन सक्दिनँ, तर तिमीलाई एउटा झलक भने देखाउन सक्छु। तिमी उसलाई कुनै तालिम घरको वरपर भेट्नेछौ, तर बालक, याद राख्नु, तिमी उसलाई सजिलैसँग भेट्न भने सक्दैनौ, किनकि भगवानको कृपाबाट ऊ धेरै धनी परिवारमा जन्म लिएको छ। यो भन्दै बाबा महादेव की जय गर्दै अगाडि बढे। अब जितबहादुरको दिनहरू बित्दै गए। खोजी गर्दै गर्दा 10 वर्ष बितिसकेका थिए। अब त त्यो अघोरी बाबाको कुरा पनि उसको मनमा धमिलो हुँदै गइरहेको थियो। एक दिन अचानक जितबहादुर एक बगैँचामा आराम गरिरहेका थिए। त्यही बेला नजिकैको स्कुलमा छुट्टीको घन्टी बज्यो। जितबहादुरको नजर अचानक एउटा 10-11 वर्षकी बालिकामा पुग्यो, जो हुबहु उसको आफ्नो छोरी जस्तै देखिन्थ्यो। अब जितबहादुरलाई बाबाले भनेको कुरा फेरि ताजा हुन थाल्यो। केही बेरपछि ती बालिकाका आमा बुवा उनलाई लिन आए र उनीहरू कारमा सँगै गए। त्यसपछि जितबहादुर हरेक दिन ती बालिकालाई झाडीहरूको पछाडिबाट हेर्न थाले। ऊ त्यस बालिकामा आफ्नो छोरीलाई खोज्न कोसिस गरिरहेको थियो। एक दिन ती बालिकाको आमाले जितबहादुरलाई देखिन् र उसप्रति ध्यान दिन थालिन्। उनलाई लाग्न थाल्यो कि जितबहादुरले उनको छोरीलाई अजीब नजरले हेरिरहेको छ। उनी छोरीको सुरक्षाबारे चिन्तित भइन्। एक दिन ती बालिकाकी आमालाई आउनमा केही ढिला भएको थियो। त्यसबेला जितबहादुरले बालिकालाई नजिक बोलाए र स्नेहपूर्वक उसको टाउकोमा हात हाली उनले केही खानेकुरा पनि दिए। बालिका खुसी भइन् र उनको हाँसोमा जितबहादुरले आफ्नो छोरीलाई देखे जस्तै महसुस गर्यो। त्यसपछि ऊ त्यहाँबाट गयो। जब बालिकाको आमा आइन्, उनले ती खानेकुराहरूको बारेमा सोधिन्। बालिकाले एक अङ्कलले दिएका भनेर बताइन्। त्यसपछि आमाले आफ्नो छोरीलाई गाली गर्दै भनिन् कि अपरिचित मानिसहरूबाट कुनै पनि चिज नलिनु। तर बालिकाले भनिन्, मलाई उनी अपरिचित लागिनन् आमा, मलाई उनी एकदम नै नजिकको मान्छे जस्तो लाग्यो। आमा रिसाउँदै बालिकालाई चुप गराइन्। त्यस्तै केही दिनपछि बालिकाको आमा बुवालाई आउनमा निकै ढिला भयो। त्यसबेला जितबहादुरले बालिकालाई उनको घरसम्म पुर्याइदियो। उता उनका आमा बुवा उनलाई त्यहाँ नभेटेपछि चिन्तित भएर घर आइपुग्दा नोकरले बतायो कि कसैले बालिकालाई घरसम्म पुर्याइदिएको थियो। अब जितबहादुर त्यस बालिकाको घर वरिपरि लुकी लुकी हेर्न गर्थ्यो। बालिका पनि उसलाई टोलाएर हेर्ने गर्थे। पटक पटक जितबहादुरले उनको आमा बुवासँग पनि बालिकासँग भेट्न आग्रह गर्यो, तर उनीहरूले मान्दैनथ्यो र उसलाई त्यहाँबाट जान भन्थ्यो। अचानक एक रात बालिका सुतिरहेको बेला बाबा बाबा भनेर बरबराउन थाली। यो घटना हरेक रात दोहोरिन थाल्यो, जसले उसको आमा बुवालाई धेरै चिन्तित बनायो। उनीहरूले सोचे उसले निन्द्रामा कसलाई सम्झिँदैछ। त्यही बेला एक दिन बालिकाका आमाले जितबहादुरलाई फेरि घर नजिकै देखिन् र उसले त्यसबारेमा श्रीमानलाई गुनासो पनि गरिन्। श्रीमतीको जोडमा श्रीमानले पुलिसलाई रिपोर्ट गरिदिए। पुलिसले जितबहादुरलाई चेतावनी दिएर एकपटकको लागि छाडिदिए। आफ्नो छोरीको बिग्रत हालत देखेर ती दम्पतिका एक नजिकका मित्रले बालिकालाई सम्मोहन हिप्नोटाइज मार्फत उपचार गर्न सुझाव दिए। तिनीहरू एक डाक्टरसँग भेट्न समय लिए। डाक्टरले बालिकालाई हिप्नोटाइज गरेर उसको मानसिक अवस्थाबारे जाँच गरे अनि उनले बालिकाको आमा बुवालाई भने कि बालिकाको मनमा केही कुरा गढेर बसेको छ, जसको बाहिर आउन एकदमै जरुरी छ, अन्यथा यो अवस्था झन बिग्रन सक्छ। अब भने बालिकाको आमा बुवा झन चिन्तित हुन थाले। बालिका रातमा बाबा बाबा भनेर चिच्याउन र उठ्न थाले। एक दिन जब उसकी आमा घरमा खाना पकाइरहेकी थिइन्, बालिकाले आगो देखेर चिच्याउन थाली र उसले बाबा बचाऊ, बाबा बचाऊ, आगो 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 भन्दै घरभरि भाग्न थाली। धेरै पटक यस्तो भयो। अब बालिकाले जितबहादुरलाई देख्दा उसँग जान जिद्दी गर्न थाले। उसको यो हरकतहरू भने जितबहादुरलाई देख्नासाथ रोकिने गर्थ्यो। अन्तत थकित भएर ती दम्पतिले जितबहादुरलाई बोलाउने निर्णय गरे। जितबहादुर आएपछि बालिका बाबा बाबा भन्दै उसलाई समातेर अँगालेर रुन थालिन्। उनको आमा बुवा यो देखेर एकदमै अचम्मित भए। उसले त जितबहादुरलाई राम्रोसँग चिनेकै छैन, तर छोरीले यसलाई बाबा बाबा किन भनिरहेको छ? त्यसपछि जितबहादुरले आफ्नो छोरीको तस्बिर निकालेर उनीहरूलाई देखायो र आफ्नो छोरी पनि उनीहरूको छोरी जस्तै भएको भनेर जानकारी गरायो। तपाईँको छोरी ठिक हुने छैन जबसम्म ऊ मसँग मेरो गाउँ जाँदैन। अरू कुनै उपाय नभएकोले बालिकाका आमा बुवाले पनि जितबहादुरसँग उसको छोरीलाई पठाउने निर्णय गरे। गाउँ पुग्ने बित्तिकै बालिका गाउँको प्रत्येक कुरा बताउन थाली, जसले उनको आमा बुवा पनि चकित पर्यो।
उनीहरूले सोच्यो कि ऊ त्यहाँ कहिले आएकै थिएन, उसलाई यी सबै कुराहरू कसरी थाहा भयो? गाउँको मानिसहरूले बालिकालाई देखेर जितबहादुरलाई भने, बाबु, यो त आगोमा। त्यही बेला बालिका दौडेर आफ्नो जलेको झोपडी नजिक पुगे र रुन थाल्यो, बाबा, हाम्रो घर त जलिसकेको थियो होइन र? जितबहादुरले भने, हो मेरो बच्ची, हाम्रो घर जलेको छैन, मैले हाम्रो घरलाई पहिला जस्तै फेरि बनाइदिएको छु। बालिकाले रुँदै भनिन्, बाबा, तपाईँ गएपछि जमिनदार र उसको छोराले हाम्रो छपडीमा आगो लगाइदिए। मैले उसलाई आगो लगाउँदै गरेको देखेको पनि थिएँ। जितबहादुर आवेशमा आए। जोसमा आफूसँग रहेको खुकुरी लिएर जमिनदारको घरतिर लाग्यो। तर गाउँलेहरूले बताए, जमिनदारको पुरा परिवार एक सडक दुर्घटनामा समाप्त भइसकेको छ। जितबहादुर र गाउँलेहरू मिलेर त्यस घरमा राम्रोसँग खोज तलास गर्दा त्यहाँ केही हड्डीका टुक्राहरू जमिन मुनि गाडिएको अवस्थामा भेटियो र गाउँलेहरू र एक ज्ञानी बाबाको सल्लाहमा त्यस हड्डीहरूलाई जलाएर त्यसको खरानी नदीमा बगाइदिए। उता बालिका भने छटपटाएर बेहोस भइन्। उनी केही बेरपछि अचेत अवस्थाबाट बाहिर आइन् र उनले जितबहादुरलाई चिन्न अस्वीकार गरिन्। अब उनी आफ्नो वास्तविक आमा बुवासँग जान जिद गरिरहेका थिइन्, किनकि यो जीवनमा उनी जितबहादुरसँग कहिल्यै भेटेको थिएनन्। यसरी एउटा तडपिरहेको आत्मालाई अन्तत शान्ति मिल्यो। साथीहरू, यो एउटा काल्पनिक अलौकिक घटना थियो जसको उद्देश्य भनेको हजुरहरूलाई मनोरञ्जन प्रदान गर्ने मात्र थियो। हजुरहरूलाई यो कथा कस्तो लाग्यो तल कमेन्टमा जानकारी गराउनुहोला।